त्यस्तो त केही हुँदैन, कहाँ त्यस्तो हुन्छ? हामीले भनेपछि
र तसर्थ हामी यो कार्यक्रमलाई लामो बनाउने छैनौँ, यसलाई छोटो मिठो कार्यक्रम बनाउनेछौँ। र माननीय प्रधानमन्त्रीज्यूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विशेष अतिथि आउन बाँकी छ, उहाँहरूको कार्यक्रममा हुनुहुन्छ। तसर्थ म प्रदेश यो क्षेत्र नम्बर 5 प्रदेश सभा 1 का सांसद नारायण सिलवाललाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु अतिथि। त्यसै गरी अर्का प्रदेशका सांसद सीता अधिकारीलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस वडाका वडा अध्यक्ष मोहनबहादुर विष्टलाई आफ्ना भनाइहरूसहित सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उद्घाटनका प्रमुख अतिथि नेपाल सरकार तथा रक्षा मन्त्री, उप तथा रक्षा मन्त्री माननीय ईश्वर पोखरेलज्यू, विशेष अतिथि काठमाडौँ महानगरपालिकाका मेयर साहब हुनुहुन्छ, आइपुग्नु भएको छैन, आएपछि आसन ग्रहण गराउने नै छौँ। त्यस्तै गरी अतिथि द्वय माननीय नारायण सिलवालज्यू, त्यस्तै गरी सीता अधिकारी दाहालज्यू र यस वडाका आमा बुवा दाजुभाइ दिदी बहिनी, सङ्घ संस्था क्लब सम्पूर्ण यो सामाजिक अभियन्ताहरूलाई हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। अब आज यस 4 नम्बर वडा कार्यालयको कार्यालय उद्घाटन हो। यो तपाईँहरूलाई थाहा छ, त्यो थाहा भइराख्दा पनि यहाँ तिनवटा कुरा चाहिँ मैले यहाँहरू समक्ष राख्नुपर्ने आवश्यकता भएको हुनाले म यहाँहरू समक्ष राख्न गइरहेको छु। यो भवन कसरी प्राप्त भयो यहाँहरूलाई यो कौतूहलता हुनसक्छ। भवनको चाहिँ कार्यालय उद्घाटन भनिएको छ, यो कार्यालय कसरी प्राप्त भयो भन्ने कुरा तपाईँहरूलाई लाग्न सक्छ। यो के हो भन्दाखेरि महानगरपालिका अन्तर्गत वडा नम्बर 4 को भवन सानो भयो, त्यसलाई चाहिँ अलि व्यवस्थित गर्नुपर्छ भनेर हामीले महानगरपालिकामा पत्राचार गऱ्यौँ। मेयर साहबले भवन निर्माणको लागि स्वीकृति प्रदान गर्नुभयो र हाम्रो त्यो भवन भत्काइने र नयाँ आज शिलान्यास पनि हामी गर्दैछौँ। त्यही शिलान्यास गर्ने र नयाँ भवन बनाउने र अब हामीले त भाडामा बस्नै पर्यो। यिनी जग्गा जमिनहरू भाडामा घर हामी खोज्दै थियौँ। खोज्दै जाने क्रममा हामीले पत्ता लगायौँ यहाँ चाहिँ एउटा सार्वजनिक जग्गा रहेछ। कुनै भूमाफियाले त यो सार्वजनिक जग्गालाई आफ्नो चाहिँ अतिक्रमण गरेर निर्माण कार्य गरी भाडा खाइराखेको हामीले पत्ता लगायौँ। लगाइसकेपछि हामीले उहाँलाई बोलायौँ। उहाँले चाहिँ मेरो क्षतिपूर्तिको माग गर्नुभयो। अब सार्वजनिक जग्गामा बनाएको छ, 13 वर्षदेखि भाडा खाएको छ, तपाईँलाई के को क्षतिपूर्ति? त्यस कारणले यो दिन सकिँदैन भनेर हामीले भन्यौँ। त्यति भनिसकेपछि उहाँ चाहिँ अब हामीले बोलाउँदा अब बेलायत जानुभएछ। उहाँले चाहिँ एकजना वकिल राखेर अख्तियारी दिएर अधिकृत वारिसनामा दिएर मुद्दामा प्रक्रिया अगाडि बढ्यो। मुद्दा प्रक्रियामा अगाडि बढिरहँदा उच्च अदालत पाटनबाट फैसला भयो। फैसला भए पश्चात हामीले यो चाहिँ घर प्राप्त गऱ्यौँ। प्राप्त गरिसकेपछि यसैलाई हामीले चाहिँ अब मोडिफाई, त्यहाँ चाहिँ भत्काउने, बनाउने, रङ लगाउने काम हामीले सम्पन्न गरेका छौँ र आज यो कार्यालयमा हामी सर्छौँ। र यही सर्नको लागि तपाईँ हामी सबैलाई वडावासीहरूलाई कौतूहल हुनसक्छ, कहाँ छ के छ, आफ्नो वडा कार्यालय देख्न बुझ्न जान्न पाउनुपर्छ भन्ने हिसाबले यहाँहरूलाई निमन्त्रणा गरेर यहाँहरूको साथ सहयोग समर्थनको आधारमा हामीले यो घर प्राप्त गरेका छौँ। यति भनिराख्दा मलाई के लाग्छ भने हामीले जब मुद्दा चाहिँ फैसला भयो, फैसला भइसकेपछि यो घर खाली गर्ने कुरा रह्यो। कति मान्छेहरूले भने होइन हो मोहनजी, अब अलिक केही दिन त समय दिन पऱ्यो नि त भन्नुभयो। यस्तो समय दिँदाखेरि फेरि सर्वोच्चमा जान सक्ने सम्भावनालाई हामीले मध्यनजर राखेर त्यस्तो होइन, तपाईँहरूलाई हामीले पहिले समय दियौँ, पत्राचार गऱ्यौँ, 35 दिने सूचना दियौँ।
अब चाहिँ हामी त्यो समय कुर्न सक्दैनौँ भन्यौँ र त्यति भइसकेपछि हामीले एउटा यो मिडियाको जमाना चाहिँ हो भन्ने मलाई लाग्यो। किन भन्दाखेरि हामीले मेसेन्जरमा हाल्यौँ, सबै साथीहरू वडावासीहरू कुटुङ कुटुङ आउनुभयो, सबैजनाले सहयोग गरेर उहाँहरूको सामान हटाउने काम भयो। 2 घन्टा हामीले यो काम सम्पन्न गऱ्यौँ र आज यहाँ हामी सर्दैछौँ। र अर्को भनेको नयाँ भवनको शिलान्यासको कुरा छ। जुन ठाउँमा हाम्रो अहिले चाहिँ कार्यालय छ त्यो कार्यालय भत्काएर त्यहाँ व्यवस्थित रूपमा ठुलो राम्रो र आकर्षक भवन बन्दैछ। त्यसै कारणले हामी यहाँ सर्दैछौँ। मैले यहाँ समक्ष जानकारी गराएँ। र अर्को भनेको वडाको वडा अध्यक्ष अब चाहिँ अध्यक्षता आसन ग्रहण गरिराखेको र यहाँहरूलाई पनि लाग्न सक्छ वडा कार्यालयले अहिलेसम्म 2 वर्ष हुन आँट्यो, के काम गर्यो त भन्ने हुनसक्छ। त्यसै कारणले मैले यहाँहरू समक्ष केही कुरा राख्नुपर्ने आवश्यकता भएको हुँदाखेरि मैले अब धेरै उ नगरिकन छोटो रूपमा यहाँहरू समक्ष कुरा राख्न गइरहेछु। अब यो निर्माणको काम सन्दर्भमा हामीले एउटा स्मारिका निकाल्यौँ। त्यो स्मारिका निकाले पश्चात आर्थिक वर्ष 75-76मा हामीले निर्माणका कामहरू 37वटा काम सम्पन्न गरिसकेका छौँ। ब्ल्याकटप र प्याचिङ गर्ने काम 41वटा सम्पन्न गरिसकेका छौँ। पार्क निर्माणको सन्दर्भमा हामीले अब यो निर्माण मात्रै होइन, हरियाली पनि कायम गर्नुपर्छ भन्ने हिसाबले पार्क निर्माणमा पनि अगाडि बढेका छौँ। र त्यसपछि अब हाम्रो अर्जुन दृष्टि भनेको सरसफाइमै हुनेछ भन्ने लागेर हामीले डस्टबिनको व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। यही लागिरहँदाखेरि मैले यहाँ भन्नै पर्छ, आज एउटा डस्टबिन चाहिँ हस्तान्तरण गर्ने एउटा अवसर पनि मिलेको हुनाले मैले चाहिँ सुभावना सहकारी संस्थासँग अनुरोध गरेँ। अनुरोध गरेपछि उहाँहरूले 8वटा डस्टबिनको चाहिँ एउटा चाहिँ वडा कार्यालयलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यो चाहिँ कस्तो छ भने पोर्टेबल खालको फिक्स गर्ने, चोर्न पनि नपाइने, तर त्यसलाई चाहिँ उल्टाउँदाखेरि सजिलो हुने खालको हामीले व्यवस्थापन गरेका छौँ। अब त्यसलाई अब अरू अरू सङ्घ संस्थाहरूसँग मागचुक गर्ने र त्यति भएन भने वडा कार्यालय व्यवस्थापन गरेर ठाउँ ठाउँ चोक चोकमा चाहिँ हामीले डस्टबिनको व्यवस्था गर्ने निर्णय गरेका छौँ। अब हामी चाहिँ स्वच्छ सफा र हरियाली कायम गर्ने भनेका छौँ। नगरको वडालाई चाहिँ धुलोमुक्त गर्ने भनेका छौँ। डस्टबिन कहीँ पनि छैन, त्यसै कारणले यो डस्टबिनको व्यवस्था गर्नुपर्छ भन्ने हिसाबले हामी त्यसरी लागेका छौँ। र मैले यहाँ आदरणीय जनसमुदायहरूसँग अनुरोध पनि गरेँ, यदि कोही कतै कुनै संस्थाले 4 नम्बर वडा कार्यालयलाई सहयोग गर्न तयार हुन्छ भने एउटाको 5000 पर्ने रहेछ, सुभावनाले 8वटा बनाइदिएको छ। अब यहाँहरूको पनि इच्छा र चाहना छ भने मैले अनुरोध गरेँ। र अर्को भनेको हामीलाई सबैभन्दा गाह्रो सार्वजनिक जग्गा संरक्षणकै कुरा छ। त्यही संरक्षण गर्नुपर्नेमा विकास निर्माणको सन्दर्भबाट हामीलाई त्यति गाह्रो नहोला, सार्वजनिक जग्गा संरक्षणको लागि चाहिँ धेरै गाह्रो भएको छ। यो धेरै सार्वजनिक जग्गाहरू व्यक्तिले अकुपाई गरेका छन्। त्यही अकुपाई गर्ने सन्दर्भमा अब यसलाई चाहिँ त्यो मुक्त गर्नुपर्छ भन्ने हिसाबले हामीले 4 नम्बर वडा कार्यालयमा सामाजिक अभियन्ता मध्येबाट 9वटा समिति गठन गरेका छौँ। त्यही समिति अन्तर्गत नै हामीले जहाँ जहाँ भए गरेका कामहरू ठाउँ चोक चाहिँ जस्तै धुम्बाराई, चण्डौल, विशालनगर, मपन मार्ग लगायतका यस्ता 9वटा चाहिँ समिति गठन गरेका छौँ। त्यही समिति मार्फत हामी अगाडि बढिरहेका छौँ सार्वजनिक जग्गा संरक्षणको लागि। र अर्को भनेको प्रतिनिधि सभाका माननीयज्यू हाम्रा नेपाल सरकारका उप तथा रक्षा मन्त्री हुनुहुन्छ, उहाँहरूको पहलमा धोबी खोला किनारमा खानेपानीको पाइपलाइन गर्ने काम भएको छ। त्यहाँ 38 लाख बराबरको बजेट विनियोजन भएको छ। त्यस्तै गरी चुनदेवी मन्दिर परिसरमा 48 लाख बराबरको मन्दिरलाई चाहिँ व्यवस्थित बनाउने भनेर अगाडि बढेका छौँ। र अर्को भनेको प्रदेश सभाका माननीय चाहिँ नारायण सिलवाल र सीता अधिकारी ज्यूबाट प्रदेश सभाबाट सडक बत्ती, सडक पिच, पार्क निर्माण, कृष्णगल्ली नयाँ कोलोनी त्यहाँ 11 रोपनी सार्वजनिक पर्ती जग्गा छ, त्यहाँ महानगरपालिकाबाट 25 लाख रुपियाँ बराबरको बजेट विनियोजन भएको छ। र हामीले अनुरोध गरेका छौँ प्रदेश सभालाई, प्रदेश सभाले 1 करोडको व्यवस्थापन गर्ने भनेको छ। त्यहाँ चाहिँ हामी डिपिआरको लागि अगाडि बढिराखेका छौँ। यहाँहरूलाई मैले जानकारी गराएँ। 5वटा पार्क बन्ने सन्दर्भमा यो पनि एउटा पार्क हो भन्ने मलाई लाग्छ। र काम्पाबाट चाहिँ अब अहिले नयाँ वडा भवन, शङ्ख पार्क, मृणालदेवी मन्दिर पार्क र कृष्णगल्ली पार्क निर्माण र यहाँ चाहिँ वृद्धहरूको चौतारी बनाउने हामीले यो इस्टिमेट भएर चाहिँ टेन्डरमा गइसकेको अवस्था छ। मैले यहाँहरू समक्ष भए गरेका कामहरू 75-76मा गरेका कामहरू यहाँहरू समक्ष प्रस्तुत गरेँ। त्यसदेखि बाहेक हाम्रो विभागीय प्रमुख पनि आउनु भएको छ। भौतिक पूर्वाधार हामीले 8 देखि 9वटा पिचको कामहरू चाहिँ महानगरपालिकामा चाहिँ अनुरोध पत्र काम गर्नको लागि पत्र पठाएको छौँ। स्वीकृतिको लागि अन्तिम अवस्थामा पुगेको छ। त्यति गरिसकेपछि लगभग 4 नम्बर वडामा धेरै कामहरू हामीले गर्न सक्छौँ र सकेका छौँ भन्ने यहाँहरूलाई अनुभूति हुन्छ। र मैले यहाँहरू समक्ष यति कुरा राख्दै यहाँ सभापतिको आसन ग्रहण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सरू अधिकारी, त्यसै गरी कल्पना बैलबोटी र हाम्रा यस वडाका सधैँ क्रियाशील हुने, सामाजिक काममा हुने, 90 वर्षको 90 दशक पार गरे पनि सक्रिय, हामी जस्तै सक्रिय रूपमा अगाडि बढ्नुहुने बुवा कीर्तन कृष्ण भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी।